हामी चाहिँ त्यो हो एउटा मुद्दा हाम्रो गोर्खाल्यान्ड।
किन चाहिएको गोर्खाल्यान्ड?
यो किन चाहिएको भने यो प्रश्न गर्नु चाहिँ हामी गोर्खालाई यो अलिकति सुहाउँदैन जस्तो लाग्यो। किन भन्दाखेरि हामीले मेरो बाजेले पनि गोर्खाल्यान्ड नै माग्यो है, मेरो बाउले पनि गोर्खाल्यान्ड नै माग्यो, अनि अब हामी पनि गोर्खाल्यान्ड नै मागिरहेको छौँ। अनि आज पनि हामीले यो गोर्खाल्यान्डको आवाज उठाइन भने आउँदो भावी पिँढीले गोर्खाल्यान्ड भन्ने शब्द पनि निकाल्छ जस्तो लाग्दैन। अनि त्यही कारणले गर्दाखेरि जति पनि विगत दिनहरूमा हाम्रो नेताहरूले जनतालाई अगाडि लिएर जुन प्रकारले बादमा गएर सम्झौता गर्यो, त्यो सम्झौता गरेको कारणले गर्दाखेरि आज हामीले पनि आफ्नो सपनालाई सम्झौता गरेर होइन हामी आफ्नो जग्गादेखि पलायन भएर धेरै टाढो टाढो जानु परिरहेको छ। त्यो सबैलाई यो देखिरहेको भोगिरहेको कुरा हो। हरेक गाउँबाट तपाईँहरू हेर्नुहोस्, हरेक युवा युवतीहरू आज पलायन भएर बाहिर जानु परिरहेको छ। त्यही कारणले गर्दाखेरि अब हामी चाहिँ कुनै पनि विकल्पपट्टि नगएर, सम्झौतापट्टि नगएर अब हामी एउटै मुद्दा गोर्खाल्यान्डपट्टि गएर गोर्खाल्यान्ड हामी फतेह गर्ने भन्ने हेतुले चाहिँ आज हामी जेनजी पनि अगाडि आएका छौँ। किन भन्दाखेरि हिजोको दिनमा हामी युवाहरू एउटा भिडको पात मात्र बन्यो भने आज चाहिँ हामी युवाहरू पनि अगाडि एउटा यो गोर्खाल्यान्ड यात्राको एउटा सहभागी भएर हामी पनि एउटा प्रतिबद्धताको साथ अगाडि बढेर यो हाम्रो मुद्दालाई चाहिँ हामी फतेह गर्ने भनेर चाहिँ हामी जेनजीहरू पनि अगाडि आएका छौँ। अनि अब हामी पनि अगाडि आएर चाहिँ हामी पनि मिलेर त्यो संलग्न भएर चाहिँ हामी यो मुद्दालाई फतेह गर्नुपर्छ भन्ने हेतुले अगाडि आएको।
आजको दिन चाहिँ एकदमै राम्रो सिचुएसन छ नि, दिने सरकार बनिएको छ भन्ने एउटा न्यारेटिभ छ नि, यसमा कतिको भरोसा गर्नुहुन्छ?
हजुर हजुर, ज्यू ज्यू। अब यस्तो हो, 12 वर्ष उनी फुल्यो बुके बास्ना चल्यो भन्ने जस्तो भइरहेको छ अहिले कता पनि हेर्नु पर्दाखेरि होइन। दिने सरकार छ तर माग्ने मान्छे छैन। तपाईँहरूले यो सबैले देखिरहेको कुरा हो। हेरौँ भन्दाखेरि सबै नेताहरू गोर्खाल्यान्डै भनेर निस्केको हो, तर आज आएर देखिरहनु भएको छ तपाईँहरूले पनि गोर्खाल्यान्ड भन्नु मान्छेले छोडिसक्यो है। अब चाहिँ सम्झौतापट्टि होइन, अब दिने सरकार छ, अब हामी चाहिँ सबै एक भएर गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाउँ। हामी हुनु त यो गोर्खाल्यान्ड भन्ने शब्द यति साह्रो पावरफुल शब्द हो है, हाम्रो यो गोर्खाको लागि सबैको ढुकढुकीमा बसेको यो शब्द हो। अनि यो गोर्खाल्यान्डको लागि हाम्रो विगत दिनहरूमा हाम्रा पुर्खाहरूले खुन बगाए है, शहीद पनि बने। अनि मलाई लाग्छ ती शहीद बनेका ती पुर्खा, शहीद बनेका ती शहीदका आत्माले शान्ति पाएको छ जस्तो लाग्दैन मलाई। अनि त्यही कारणले गर्दाखेरि अब चाहिँ हामी अगाडि आएर हाम्रो माटोको लागि, हाम्रो जातिको लागि, हाम्रो संस्कृतिको लागि, हाम्रो भाषाको लागि चाहिँ अगाडि आएर हामी जेनजीहरू पनि यो हाम्रो यात्रामा सङ्घर्ष गर्नुपर्छ अनि सबै एक भएर हामी यो माटोलाई हामीले आफ्नो बनाउनुपर्छ भन्ने हेतुले हामी अगाडि आएको।
विगतको आन्दोलनहरू हेर्दा धेरै शहीद भयो, तपाईँले पनि भनिहाल्नुभयो होइन।
ज्यू ज्यू।
अबको यो आन्दोलन जस्तो तपाईँहरूले आजदेखि सुरु गर्नुहुँदैछ, कस्तो खालको चाहिँ हुन्छ आन्दोलन?
हामी के हो भन्दाखेरि हुन त नमागिन्जेलसम्म आमाले त नानीलाई दुध दिँदैन भनिसकेपछि सरकारले त दिने कुरा आएन होइन। हामी जुन प्रकारले एउटा भारतको संविधान जुन छ है, हामी संविधानले आर्टिकल 3 ले जुन प्रकारले हामीलाई दिएको छ हामी त्यो अनुसारले माग्छौँ। हामी कुनै पनि जुन प्रकारले विगत दिनहरूमा हामीले त्यो देख्न पायौँ, त्यो जेनजीहरूले तोडफोडहरू गरेको, हामी त्यो प्रकारले जाँदैनौँ। हामी एकदम सिस्टमले जान्छौँ, हामी संवैधानिक पाराले हामी माग्नेछौँ आफ्नो मुद्दालाई। हाम्रो जुन एउटा अधिकार छ, हाम्रो गोर्खाल्यान्ड सपना मात्र नभएर हाम्रो यो एउटा यथार्थ पनि हो। यो कुरा चाहिँ हामी एकदमै सरकारलाई हामी एउटा डेमोक्रेटिक पाराले गएर चाहिँ हामी यो मुद्दालाई चाहिँ हामी मागेर अनि फतेह पनि गर्नेछौँ भन्ने हामी आशा राखेका छौँ।
तर गोर्खाको जति पनि मागहरू छ त्यो त पार्लियामेन्टबाट दिनु पास हुनु पर्यो हो नि त।
हजुर हजुर।
तर अब त यो मनसुन सेसनको पनि एकदमै अन्तिम अन्तिम दिन आइसक्यो, आजसम्म दार्जिलिङको सांसद बोलेको एउटा देखेको छैन भनेपछि अब अहिले आएर तपाईँहरूले यो बाटोमा सडकमा निक्लिँदाखेरि केही होला त भन्ने लाग्छ तपाईँलाई?
अब यस्तो हो, हेर्नुहोस्, अब हामीले हेर्नु पर्दाखेरि विगत दिनमा इलेक्सन अगाडि है हाम्रा विगत दिनहरूमा हाम्रो प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यूले पनि भन्नुभएको थियो गोर्खाको सपना मेरो सपना। बादमा आएर पहाडमा आएर हामी जब बङ्गाल सरकारमा बीजेपी सरकार आएपछि अवश्य नै गोर्खाको सपना पुरा गर्छु भनेर भनेको थियो होइन। तर आज माग्ने मान्छे नभएको कारणले गर्दाखेरि होला सायद आज त्यो पार्लियामेन्टमा कुरा नउठेको। अनि जति पनि हाम्रो पहाडबाट बनेका विधायक साथै हाम्रो एमपी जो पनि हुनुहुन्छ, राजु विष्ट जो हुनुहुन्छ, र उहाँलाई पनि हामी यो रिक्वेस्ट गर्दछौँ अब चाहिँ उहाँहरूले पनि पार्लियामेन्टमा हाम्रो गोर्खाल्यान्डको मुद्दालाई चाहिँ अगाडि बढाउनुपर्छ। किन भन्दा हरेक जनता है, हामी हरेक गोर्खाको मुखमा मनमा भएको यो गोर्खाल्यान्डलाई चाहिँ अब तपाईँहरूले बिल पास गरेर फतेह गर्नुपर्छ भन्ने हामी यो गर्न चाहन्छौँ।
तपाईँलाई किन लाग्छ कि माग्ने मान्छे छैन अहिले तपाईँको?
अब यस्तो छ, हेर्नुहोस् है, एउटा कुनै पनि यसलाई प्रतिनिधि गर्ने एउटा लिडर हुन्छ होइन। आज किन भन्दा हामीले जो लिडरहरू देख्यौँ होइन, जो लिडरहरू देख्यौँ, जो लिडर बनायौँ, तर उनीहरूले आज तपाईँ समयले हेर्नु पर्दाखेरि कसैले पनि गोर्खाल्यान्ड भनेको देख्दैन, घरि जिटिआर भनिरहेको छ, घरि एकरा जाति जनजाति भनिरहेको छ, होइन? अब चाहिँ त्यो कुनै पनि नचाहेर हामीले एउटै चाहिन्छ, हामी त गोर्खाल्यान्ड हो, त्यही भन्न चाहन्छौँ हामी।
आज तपाईँलाई लिड गर्ने लिडर पनि भविष्यमा गएर सम्झौतामा जाँदैन भने के ग्यारेन्टी?
अब यस्तो हुन्छ, त्यो कुरामा चाहिँ के छ भन्दाखेरि विगत दिनहरूमा होइन, अब विगत दिनहरूमा जनताहरू जनतालाई मात्रै राखे, जस्तै कि जति पनि कार्यकर्ताहरू थिए उनीहरू कार्यकर्ता मात्रै बन्यो। तर अब चाहिँ हामी पनि त्यो कुरामा संलग्न भइरहेको छौँ नि त। अब त्यो गल्ती हो भने गल्ती नै हुन्छ, किन भन्दा विगत दिनमा एकलकाती नीतिहरू भयो होइन। जस्तै एउटा पार्टी, कुनै पनि एउटा पार्टी छ भने त्यो नेताको पार्टी मात्रै भयो। अब यो पार्टी भयो भने चाहिँ सबै जनताको पार्टी हुन्छ, सबै जनताको कुरा सुन्नुपर्छ भन्ने हामी यही भन्न चाहन्छौँ।